सो लाइभ भइसक्यो नि। फ्रन्ट।
यो मारुत फाइटर विमान बेङ्गलोर, यो बेङ्गलोरको तपाईँको यो म्युजियम, बेङ्गलोर म्युजियमकोमा राखेको यो फाइटर विमान धेरै पुरानो रहेछ। यो कारगिलको लडाइँमा युज भएको विमान। धेरैवटा विमानहरू रहेछ। यो पनि त्यही कारगिलमै लडाइँ हुँदाखेरिको विमानहरू। यसमा यो रकेट लन्चर, रकेटहरू लन्च गर्ने अनि त्यहाँबाट चाहिँ नि फायरिङ हुँदो रहेछ। ती खतरनाक रहेछ, खतरनाक भयानक विमान। म्युजियममा। एमआइजी, यो विमानको maximum speed 200 2020, 230 kilometer। यसको climb 225, maximum range 2100, service ceiling 17,300, endurance 2.33 hours। यो एमआइजी विमान, एमआइजी फाइटर विमानको रकेट लन्चर, रकेटहरू लन्च गर्ने। ओहो, यो सबै पहिलाको कारगिल क्षेत्रमा आइजिटी विमान पहिलाको लडाइँमा युज भएको। यसको म्याक्सिमम स्पिड भनेको तपाईँको 750, endurance 3 hour, service ceiling 9000, trace weight 5.59, maximum load factor भनेको यसको +7.0 oblique -2.5 gram। यो विमानको नम्बर S342, S342। यो अर्को आयो एलसिए। यो पनि कारगिलमै युज भएको रहेछ। कारगिल क्षेत्रमै लडाइँको दौरानमा युज भएर अहिले सबै चाहिँ यहाँ म्युजियममा सजाएर राखेको छ। यसको रहेछ maximum speed superiority at all altitude, service ceiling 15 kilometer, rate of climb 200 meter, take off distance 960। यो पनि कारगिलमै। ल, यस्तो मिसाइलहरू फाल्ने काम गर्दो रहेछ, मिसाइल फाल्ने काम गर्दो रहेछ योबाट। यो अब म्युजियममा राखेको छ यो मिसाइल। यसको छ maximum speed +0 1 to confirmation 0.53 meter। अब यो मैले तपाईँहरूलाई यो भिडियोमा पनि देखाएको छु। यो मिसाइल के हो? Henderson aircraft limited. यस्तो यस्तो चिजहरू पहिला युज भएको रहेछ। एउटा अर्को छ, उसको चाहिँ नि पाङ्रा छैन, उसलाई चाहिँ नि त्यो माथि खम्बामा ठडाएर राखेको छ। यो पनि फाइटरै हो, यो पनि कारगिलमै युज भएको रहेछ। खतरा छ म्युजियम। इन्डियन एयर फोर्सको चाहिने सबै विमानहरू राखेको रहेछ। ओहो, म्युजियम सिस्टम। यो
बसन्त यसको नाम, बसन्त।
बसन्त, यो फाइटरको नाम बसन्त हो।
मार्च 1972, 1972। हेर त, हामी त जन्मेकै थिएनौँ, तँ पनि जन्मेको थिएन त्योभन्दा पहिला।
March 1972 from 1976 to 1983. Maximum speed 184 km per hour, maximum range 544, maximum rate of climb यसको 2.72 meter per second, service ceiling 3230 meter, endurance of 41 minutes, power plant ABCO Lyoming यसको यो छ।
दाइ, फोटो खिचौँ न हजुरको एउटा। मास्क निकाल न अहिले, मास्क निकाल्यो।
मैले फोटो पनि खिच्दैछु, आफ्नो पनि फोटो लिनु पर्यो।
एकैछिन है ल, फोटो पनि खिचौँ होइन। मास्क राख्नु ल, मजाले। यता फर्कनु।
मेरो फोटो फिचर हाम्रो नरेन्द्र भाइले गर्दैछ।
यो प्यारासुट
यो पाइलट, डेमो पाइलट।
एक्जिट गर्दा नि यतातिर, अनि यसरी प्यारासुट खुल्दो रहेछ, सिटसहित निकाल्दो।
यो जब विमान दुर्घटना हुन्छ लडाइँमा त्यतिखेर चाहिँ नि यो यसरी प्यारासुट खुल्दो रहेछ, पछाडिबाट ट्याक्कै यो माथि प्यारासुट छ। यसको डेमो। पुष्पक विमान, यो पुष्पक विमान हो। राम्रो छ। जे भए पहिला इन्डियाको कारगिलको लडाइँमा धेरै चाहिने युज भएको रहेछ। एकैछिन म मास्क लगाउँछु अनि तपाईँहरूलाई म सबै कुरोहरू देखाउँछु। एकचोटि अब भाइले
दाइ हुनुहुन्छ अहिले एचएलको एरोनोटिक्स
धेरै ठुलो म्युजियम धेरै छ। तपाईँहरूलाई मैले अब हतियार सम्बन्धी पनि बताइदिन्छु।
म्युजियममा।
यहाँको अब कुनै धेरै ठुल्ठुला हतियारको पहिलोको अब 1972मा युज भएका हतियारहरू पनि छन्, त्यसको बारेमा पनि तपाईँहरूलाई म जानकारी गराउँछु।
अलि जोरले बोलाउनु दाइ।
अनि यो म्युजियम भन्नुपर्दाखेरि लगभग कति हेक्टरमा छ यो?
होला 3-4 होला,
3-400 हेक्टरमा यो चाहिँ फैलिएर चाहिँ यो म्युजियम बनाएको छ। एकदमै राम्रो छ। यसमा अब जुन अब यी यहाँ देख्न सक्नुहुन्छ यो जुन पाइलटहरू चाहिँ नि त्यतिखेर लडाइँमा चाहिने गएका पाइलटहरू सबैको चाहिँ फोटो खिच्छ अनि विमानहरू युज भएको विमानहरू सबै।
सबै देशको एरोप्लेनहरू छ यहाँ। हाम्रो नेपालको पनि होला दाइ। कहीँ छ बुद्ध एयर? कहाँ खोज्नु यत्रोमा अब। नेपालको झन्डावाला छैन कहीँ हाम्रो नेपाल एयरलाइन्स? यत्रो देशहरूको चाहिँ कहाँबाट खोज्नु यार, गाह्रो छ खोज्न।
तर हाम्रो नेपाल एयरलाइनको रहेनछ यसमा।
बोल्दै गर्न।
भनौँ न, यो चाहिँ फ्रन्ट आयो हाम्रो।
ल, यो this nose landing gear, यो ल्यान्डिङ गियर रहेछ। Landing gear was a president at a Airlandia 200 Landia 203 by Mister Laosli Projo Keriman mission. अब यो ल्यान्डिङ गियर यसको, ए त्यसपछि यहाँ छ धेरै राम्रो राम्रो चिजहरू छ म्युजियममा।
एभिएसनको सुरुवात भयो, एरोप्लेन कसरी सुरुवात भयो यसको बारेमा छ।
के के अरे के भएको यो?
पहिला यस्तो यस्तो हुन्थ्यो है, यो एरोप्लेनहरूको सुरुवात कसरी भयो अरे त्यसको कुरो।
ए the dawn of aviation.
The dawn of aviation. Aviation. A, country of origin, B, date of construction, maximum speed.
यो भन्नाले यिनीहरूको चाहिँ के अरे सुरुवात भएको होइन,
यसरी यसरी सुरुवात भएको क्या यस्तो यस्तो।
विमानहरूको सुरुवात कसरी भयो भन्ने यो चाहिँ म्युजियममा देखाएको रहेछ, एउटा ग्राफ बनाएर।
कुन देशमा कति। अब यो चाहिँ वर्ल्ड एयरफोर्सको
हो, यो वायुसेना लोगो, वायुसेनाहरूको लोगो यो।
वायुसेवा, विश्वभरका वायुसेनाहरूको लोगो। तन्जानियाको, बेल्जियमको यस्तो रहेछ, ग्रिसको यो रहेछ एयरफोर्सको, हङ्गेरी, आइसल्यान्ड, इटली र इन्डियाको लगभग सेमै रहेछ। नेपालको छ र मङ्गोलियाको छ, वायुसेना छ, नेपाल रहेछ त। ओ नेपाल मिल्यो, काठमाडौँ। यो लोगो रहेछ हाम्रो नेपालको चाहिँ,
ए हाम्रो नेपालको पनि छ वायुसेवा निगम।
royal Nepal army aviation.
Dent in flight, यो फ्लाइट हुँदाखेरिको यो सबै चाहिने तिनै हुन्। यतातिर
Piston engine
engine, यो जेट फाइटरको इन्जिन हो।
used on Dakota aircraft. Dakota एयरक्राफ्टको अगाडि।
Piston engine part Whitney used on Dakota aircraft, Dakota aircraft engine, jet फाइटरको engine. Boeing, यो सबै यो फाइटर विमानहरूको बोइङ हो। तपाईँहरूलाई म यिनीहरूको कति स्पिड छ के छ भन्ने कुरो तपाईँहरूलाई म देखाउँछु। यसको 811 नम्बरको यो बोइङ भनेको तपाईँको 533/2।
आमा या म त गएर छुनु खोज्छु होला।
यो तपाईँको 7010 5,
हेलो, हजुर,
यसको 2500,
ए ग्रुप बिल्डिङमा रहेछ त यार। यसो लाइभमा आइज न दाइको लाइभ हेर्न जाऊ फेसबुकमा।
331/5/252D। यो सबै इन्जिनहरू,
ए कहाँ छ त उहाँ चाहिँ? ए स्कुलमा। ए त्यो त त्यस्तै हो यार, गर्ने आउनु
यो
ल ल ल।
सबै इन्जिनहरू हो फाइटर विमानको। यो अब डेमोहरू पनि छ, यसको विमानहरूको डेमो बनाएर राखेको छ। ओ demo flight helicopter small Z3218 Loach.
तेजस विमानको चाहिँ नि यो पनि म बनाएर राखेको छ डेमो। एडियर। अब तपाईँहरूलाई अर्को पार्टतिर जाँदैछु म, अर्को पार्ट्स म्युजियम। यो मेरो अगाडि नरेन्द्र भाइले मलाई गाइडिङ गरिरहेछ।
रमाइलो ठाउँ छ।
यो पनि यस्तो रमाइलो छ, बाहिरपट्टि राम्रो छ। पब्लिक एयर भनेको अब मान्छेहरूले यहाँ आएर बस्ने, हावासावा खाने, रमाइलो गर्ने, फोटोसोटो खिच्ने यस्तो ठाउँमा छ। अब यहाँ नजिकै विमानस्थल पनि छ। यस यहाँ एकजना हुनुहुन्छ सर।
यो भित्र जाउँ है, कि उतातिर हेरेर आउँ होइन, पछि यो भित्र जाउँ ल निकल्दाखेरि।
अब हामी उतातिर अब इन्डियन एयर फोर्सको चाहिँ नि सेनाहरूले युज गरेको विमानतर्फ जाँदैछौँ। हेलिकप्टर पनि छ, फायर राम्रो रहेछ। नरेन्द्र भाइ के भन न यसको बारेमा अलिकति।
ल अब हेर्दै जाउँ न, सब देखिन्छ यहाँ। यहाँबाट जाउँ न यसो भएर।
नरेन्द्र भाइले अब पुरै तपाईँहरूलाई पनि बताइदिनेछ। मलाई त खासै ज्ञान पनि छैन, म भर्खर नयाँ आएको यहाँ। अब सबै कुरोहरू गएपछि यो किनकि
यहाँ चाहिँ अब घरमा सजाउनलाई केही सानो चिजहरू लग्ने हो भने चाहिँ पाउँछ यहाँ, खेलौना टाइपको, यहाँको सम्झनाको लागि, यहाँको लागि।
ए ए हो हो ओ I'm sorry.
ल फेरि आयौँ हामी। फ्लाइटहरू। हंसा
पहिलाको सानो सानो के हो यो?
हंसा
हंस विमान।
यसमा चाहिँ दुईजना बस्नु पाउँछ होला, बढीभन्दा बढी।
ल अब भन्नै पर्दैन यसको बारेमा। यति धेरै छ, यति धेरै फाइटरहरू छ यो म्युजियममा, अब कुरो गरेर साध्यै छैन। अब हामी पनि अब त्यो भित्र पसेको थियौँ एउटा त्यो के भन्छ अरे त्यो सामान, त्यो
सामान किन्ने ठाउँ।
सामान किन्ने ठाउँ। यो म्युजियममा भएका पहिलाका अब युज भएका तिनीहरूको हरेकका डेमोहरू सानसाना खेलौनाहरू बनाएको, त्यहाँ भिडियो लिन नपाउँदो रहेछ। अलिकति लिएको छु त्यो पनि। अब UCN 84 रहेछ।
यसको इन्जिन होला, यसको
यसको के हो यो बोइङ इन्जिन, यो बोइङ इन्जिन हो।
इन्जिन हो। आवाज आउने यहीँबाट त होला नि, यत्रो आवाज आउँछ अहिले, कत्रो आवाज आउँछ।
अब हामी यसै गरी अर्को ठाउँमा जाउँ लाग्यो। धेरै राम्रो म्युजियम रहेछ, गार्डन सार्डन भएको। यसको नाम के हो यो?
के गर्छ त यसले? त्यो हर एयरपोर्टको माथि हुन्छ नि होइन,
ए एन्टिना,
के हो यसले? यस्तो हावाको पत्ता लगाउँछ।
एन्टिना यो पहिलाको। अब यो पनि म्युजियममै राखेको रहेछ। सबै मान्छेहरू आछन् म्युजियम हेर्नलाई।
रडार हो,
एयरक्राफ्ट कन्ट्रोल, यसलाई चाहिँ नि रडार।
रडार। यस्तो घुम्छ नि त यो त, यस्तरी घुम्न।
यो रडार, एयरक्राफ्ट कन्ट्रोल।
साथ साथमा साइरन बजाउने सब काम गर्छ होला।
यो पनि त्यस्तै एन्टिना टाइपकै हो। अब के हो, ए यो पनि रडारै रहेछ,
Logical radar,
meteorological radar, advances light helicopter.
light helicopter,
यो आयो अब इन्डियन आर्मी युज। सबैभन्दा पहिला तपाईँहरूलाई म यसको
ध्रुव रहेछ यसको नाम, ध्रुव हेलिकप्टर ध्रुव।
स्पिड, यसको टेक्निकल परमिटर देखाउँछु।
टेक अफ वेट चाहिँ यसको 5500 केजी रहेछ। स्पिड 440 640 किलोमिटर स्पिड जाँदो रहेछ। यसको पङ्खाहरू हेर न, कति मोटा मोटा बाजा छ। एउटा फोटो खिचाउन दाइसँग, त्यो भिडियो मात्र बनाएर
एउटा फोटो पनि लिइहालौँ।
एकछिन मोबाइल तल राखिहालौँ न।
काम पनि चलिरह यस्तो।
बच्चाहरूले जस्तो ल्याएर देखाउन लायकको ठाउँ छ है त। इन्फर्मेसन मिल्ने भयो नि त बच्चाहरूलाई, पहिलाका फ्लाइटहरू कस्ता कस्ता हुन्थे, के हुन्थे, क्यानबेरा।
BF 597। ओहो,
यो नेभीको हेलिकप्टर यो
म त यहीँ सुतौँ सुतौँ पो जस्तो लाग्यो है, यहीँ बसिराखौँ जस्तो पो छ त।
है।
यो नेभी हेलिकप्टर, नेभीको हेलिकप्टर यो।
यस्तै यस्तै किसिमको हो नि अस्ति दुर्घटना भएको होइन त, यस्तै ठुलो फ्लाइट थियो त्यो, बहुत ठुलो।
इन्डियन आर्मी चिफको चाहिँ
युकेमा बन्या रहेछ यो है। Use by Indian Navy in the versions MK 42, 42A, 42B and 42C भनेर। बहुत जमानाको Rolls Royce power plant, Rolls Royce max weight up to 95,225 kgs, fuel capacity 3600 लिटर्सको रहेछ। म्याक्स स्पिड 208 किलोमिटर।
नौसेना हेलिकप्टर,
कति अटाउँछन् होला है दाइ मान्छे?
डी डेन्जर
1 2 3 4 5 6 7 8 अटाउँछन् होला 20-25 जना।
मात्र।
यिनीहरूमा यसरी साइडमा त बस्छन् नि होइन, एक साइड यता एक साइड उता गरेर बस्छन्। यो त जमानाको भयो, आजकल त कस्तो कस्तो आइसक्यो। यिनीहरूको लागि बस्नु हो। कस्तो यस्तो चढेर पनि हेर्न सक्ने
जम्मै फाइटरै फाइटर छन्। ओ एउटा रडार घुमिरहेछ त्यहाँ, fun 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 fun. त्यो पनि एउटा सिग्नल हो। सिग्नल भनेपछि जुनसुकै इलेक्ट्रोनिक चिजहरूमा चाहिँ युज हुने सिग्नल। यो पनि यहाँको एउटा केही सिस्टम छ। यहाँ हाम्रो यो जुन हामी जुन साइडमा जुन म्युजियममा छ त्यसको जस्ट राइट साइडमा यहाँको इन्डियन एयरफोर्सको training centre, Indian air force training centre छ। हामी त्यहीँबाट यो आवाज एउटा फाइटरको, किनकि यो
उड्दाखेरि यस्तरी गर्छन् होला है, त्यही भएर त्यत्रो हेलमेट सेलमेट लगाउँछन् यिनीहरू।
विमानहरू चाहिँ नि
आवाज आउँछ।
यहाँ चेकअप हुन्छ, उडाइन्छ। यो अब पहिलाको धेरै पहिला म मेरा बाजे पनि जन्मिएको थियो होला यो बनाउँदाखेरि।
पहिला
HPT 32।
यो चाहिँ खास के रहेछ, आजभोलि एयर टु एयर फ्युल इन्जेक्टमा देखिन्छ यस्तो fighter jet air to air fuel inject गर्ने होला। तर यो खै के पो हो, यो त्यही हो र त्यही चिज हो र?
यो सिग्नल टाइपको जस्तो अरू अहिलेकोमा नि छ यस्तो।
Fighter aircraft
यस्तो चाहिँ नि बायोडाटा यहीँ छ।
MiG 21, MiG 21 Kargil युद्धमा युज भएको MiG 21।
MiG 21 M
Max speed 2230 बाबा kilometre per Hours.
fighter aircraft.
यो त सुइँ जान्छ होला, देखिनु पनि देखिँदैन होला। Max range.
अरे यहाँ धेरै अरू अरू चिजहरू अहिले भर्खर निर्माण पनि भइरहेको रहेछ।
कल था सर, कल लास्ट हो गया ना, कल आने से डिग्री ठीक था।
अच्छा, क्या था सर?
क्या एग्जीबिशन था ना, पूरा सब बैठा रहता।
अच्छा, ओ
कल 13 तारीख से 19 तक फ्री था।
अच्छा, हमने मिस कर दिया।
कम से कम 9000 मेंबर्स आया कल।
ओहो,
खाना पीना सब प्रोग्राम सब अच्छा था, बहुत अच्छा था।
अच्छा,
6 दिन फ्री था।
ओहो, शिट, हमें पता ही नहीं था यार तो हिजो से।
अभी टिकट कर दिया ना। गाइड भी था उधर, पूरा वॉल पोस्ट लगा हुआ बाहर पूरा,
हाँ हाँ हाँ
अच्छा,
वो अपना पोस्ट ऑफिस से पूरा वॉल पोस्ट लगा ना, फ्री है 13 से 19 तक।
हाँ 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 हाँ, ओके,
अच्छा था, टाइम पास अच्छा था। शाम के टाइम बच्चा बच्चा लेके आराम से बैठ बैठ के घूमना।
हाँ हाँ
अभी टिकट कर दिया होगा, 40 से 50 है,
हाँ। अभी दो जने का विद मोबाइल 140 लिया,
140 में।
140।
70 लिया एक का।
ये लोग मोबाइल में नहीं लेना चाहिए, क्या करें, गवर्नमेंट है।
हाँ, वही तो पहले नहीं लेते थे, मैं एक साल पहले आया था, मोबाइल का नहीं लिया।
नहीं, कल आने से बहुत बढ़िया था सर। एक बार बच्चा बच्चा सब दिखा के जाने से पूरे हेलीकॉप्टर का क्या क्या पूरा मशीन पूरा अंदर रखा था,
हाँ हाँ, अरे अच्छा, हाँ
अच्छा, इसमें वो हेलीकॉप्टर का ये फाइटर का सबका इंजन है।
पूरा पूरा था अंदर था, इंजन बुंजन सब था।
अच्छा,
अभी आप लोग अभी आएगा तो क्या करेगा बताओ।
हाँ यार मिस कर दिया यार।
कल तो अब कहाँ इधर ही रहता ना बहुत आदमी।
मैं राममूर्ति नगर,
रामूर्ति नगर,
हाँ
हाँ, इसीलिए पता ही नहीं चला, ये रोड में आते तो पता चल जाता।
रामूर्ति नगर में कहाँ पर है? हम लोग राम अक्षय हम लोग रामूर्ति नगर करना में।
अक्षय नगर। अक्षय, अच्छा, आप उधर ही रहते हो?
हाँ, उधर ही उधर है।
हाँ हाँ हाँ।
ஹலோ, ஆ போயிட்டியா? ஆ சரி சரி சரி, அதான் போயிட்டியா? என்ன சாப்பிட்டா?
यो देखाएको ड्रेस जो मुनमा जाँदाखेरि लगाउँछन्,
சரி ஓகே, என்ன கேட்டேன்?
हाँ, इसमें हाँ
स्पेसमा जाँदाखेरि टक्क हालेर फोटो खिच्न सकिन्छ।
சரி,
हामीले मिस गरेका रहेछौँ त यार, हिजो अस्ति आइदिया भए फ्री पनि रहेछ होला हेर त।
खाना पीना क्या।
सब रहेछ, त सब उठाइहाल्यो क्या सामानहरू।
सर ये ईगल ग्रुप क्या सिक्योरिटी है साहब? ये ईगल ग्रुप सिक्योरिटी है।
कौन सी? ये हाँ सर, नहीं हम लोग
ईगल ग्रुप।
अच्छा, Force security.
फौज से रिटायर है। हाँ, हमारे फौज में था ना, एक सर्विस में था।
अच्छा अच्छा,
ओहो, तो
इसका वो ऑफिस कहाँ है?
इसका ऑफिस आपका इधर मिलेगा सर, एचएल अपने राजेश्वरी थिएटर नहीं है एचएल, ये रोड पे
हाँ हाँ
हाँ हाँ हाँ,
राजेश्वरी थिएटर, हाँ
हाँ,
राजेश्वरी थिएटर,
ऊपर बगल में
अच्छा,
उसके साइड में।
राजेश्वरी थिएटर से सेकंड क्लास।
हाँ हाँ हाँ,
आप लोग फौजी है?
हाँ मैं भी फौजी हूँ।
हाँ यार, तो आ जाओ सर, क्यों ऐसा वेस्ट कर रहे हो? आ जाओ फौजी तो आ जाओ। सारा सिविलियन सभी 26 डेज का 23 देता है, 950 देता पर डे।
तो कितना सैलरी कितना दिया है? हाँ
डीजल हटा दिया ना, ये डी था, डीजल था, डीजल हटा दिया।
हाँ हाँ।
मैं 3-4 महीने हो गया आके, आगे एप्लीकेशन दे देना।
अच्छा, इसमें क्या क्या सुविधा क्या क्या है?
8 घंटा बस, कुछ नहीं, 8 घंटा ड्यूटी करो बस।
ओके,
ड्यूटी करो, घर में चले जाओ।
वही 20 घर जाओ बस, 8 घंटा।
अच्छा
3 शिफ्ट आएगा, first shift, second shift, night.
अच्छा,
1:30 पर 5:30 बजे सुबह जो इधर रिपोर्ट है, 1:30 बजे आउट है, 1:30।
हाँ हाँ, अच्छा।
टाइमिंग अच्छा है।
हाँ हाँ हाँ
कहीं ना कहीं आपका जाना एडजस्टमेंट में होता है। अभी कहीं जाना ड्यूटी में आ जाओ, थोड़ा सा 1 घंटा 2 घंटा जाकर आता हूँ। ड्यूटी व्यूटी सब एडजस्टमेंट होता है। आप आ जाओ सर, फौजी हो तो क्यों रख रहे हैं आप?
हाँ हाँ, ईगल फोर्स बोलते
चुपचाप खड़े है क्या? अभी कहीं जाते नहीं, कहीं गए नहीं?
हैं। नहीं, कहीं नहीं गए, अभी ऐसे ही बैठे हैं।
नहीं, कहीं गया नहीं, अभी तक ऐसे ही बैठे हैं।
नहीं आया क्यों बैठा बैठो कोई कहीं गए, उधर बैठे इधर बैठो, एक दो सर ऐसा टाइम पास करके क्या हुआ?
हाँ
हम लोग ऐसा बैठ नहीं सकते ना फौजी में।
वो, हाँ वही तो।
साला सब सिविलियन है, मैं हम लोग को सिविलियन साथ लोग मज़ा नहीं आता। हम लोग कम से 10-20 में फौजी होने से हम लोग थोड़ा साथ अच्छा रहता है।
अच्छा।
इसके लिए आप आ जाओ सर। वो राजेश्वरी थिएटर पूछ के ये एजेंसी जाकर पूछे, जाइए, रुकना नहीं।
हाँ हाँ। Second row.
किस लिए रुके?
राजेश्वरी थिएटर वो
25,000 दे रहा है, 25,000 में कुछ खर्चा के पानी का हो जाएगा। आप किस में थे सर?
मैं तो इससे पहले नेपाल आर्मी में था।
नेपाल आर्मी।
गुरखा में, गुरखा रेजिमेंट में।
हाँ,
हाँ, नहीं नहीं, वो नेपाल में
नेपाल आर्मी, नेपाल।
अच्छा वही है, ठीक है,
एक ही है,
हाँ, गोर्खा ही है।
आप यहीं जाकर अच्छा ठीक है, लेके आ जाओ, क्यों वेस्ट कर रहे हैं?
गोर्खा रेजिमेंट और वो एक ही है। हाँ हाँ।
20,000 25,000 मिल रहा है, टाइम पास करके जाओ।
वो टोटल मॉल के बाद है सर, टोटल मॉल के बाद है वो, टोटल मॉल है ना?
टोटल में बार बार है टोटल नहीं, उसको राजेश्वरी पीछे आप पूछ रहे ना, फर्स्ट सेकंड क्लास है।
हाँ, उसके। सेकेंड।
एजेंसी ग्रुप पूछने से किसी को पता है, पता करके जाइए।
ओके ओके, हाँ हाँ।
अच्छा, thank you sir.
Thank you, thank you sir.
आगे घूम के जाइए, क्यों वेस्ट कर रहे हैं?
Thank you.
जाओ, तो इनकी 2-3 मशीन है, वो देख कर जाओ बस।
बस ठीक है।
वो निकला नहीं, आएगा नहीं।
यिनीहरू हेलिकप्टरहरू हाँ हाँ
अब इन लोग आएगा भी, लेने के लिए मशीन ले लिए सब चलेगा ना, आधा मशीन चलेगी।
हाँ हाँ हाँ।
आप लोग कल आने से बोल रहा था, आप तो कहाँ से कहाँ से आ गया, आप लोग मालूम नहीं है।
अरे हाँ हाँ।
भाई
खतरा खतरा लागिरहेको छ त यार, डेन्जर डेन्जर थियो होला मसिनहरू यार।
ओह
अँ खोलिदियो पुरा।
अच्छा,
मशीन
अँ
जेट की है ये मशीन, शक्ति इन्जिन।
मिस गरिदियो। राम्रो चिजहरू हेर्नुहुन्थ्यो त्यो।
यो अहिले यो नयाँ बनिरहेछ, योभन्दा पहिला रहेछ।
त्यसैले त्यो न्युजमा आइरहेको थियो नि, यो हेलिकप्टर देखाएको थियो नि, न्युजमा देखाएको थियो नि, चाइनाको डाइरेक्ट डराने ले गएको थियो एक बार भन्दै थियो।
अब यो
यो सबै आएको थियो होला यार चाहिँ। शक्ति इन्जिन।
शक्ति इन्जिन यो अब नयाँ बनिरहेको रहेछ, अस्ति अस्ति खुल्या रहेछ यो, हामीले थाहा पाएनौँ। यसमा टन्नै इन्जिनहरू राखेको रहेछ। अब यो अहिले अब सबै इन्जिनहरू निकालेर यो नयाँ मोडिफाई बनिरहेछ।
केही छैन दाइ त्यहाँ अब के।
Okay, thank you sir.
अब हिजो अस्ति आइदियो भए त फेरि धेरै चिज हेर्न मिल्दो रहेछ। त्यसैले त्यो मान्छे न्युजवाला आएर रहेछ कि यहाँ, न्युज त्यही कारणले आएर रहेछ।
हो अँ अँ
6 दिन लागेको रहेछ त है एक्जिबिसन, 6 दिन लाग्यो भने त।
त्यही भएर उसले देखाइरहेको थियो त। के न्युज रे त्यो?
के पो न्युज हो। हामी टाउको हालौँ भनेको, टाउको हालेर फोटो खिच्ने ठाउँ कि।
ल यो नरेन्द्र भाइले अब
हामी चाहिँ मुनमा जाँदैछौँ अब।
मुनमा जाँदैछ। हो हो ल,
गर्ने त दाइ 25-26मा
अब यहाँबाट उहाँ झन् त के यहीँ कोठा खोज्नु पऱ्यो।
के नै हुन्छ र त, बेङ्गलोरभित्रै गाडीमा बसमा गयो त भइगयो नि, बस मिल्छ, सर्ट गयो। पछि कुरा गरौँ त। अनि यहीँ नभएर अरू ठाउँ पनि पठाउँछ होला नि त।
हो त्यस्तो भयो भने सोध्नु पर्ला। ल, यहीँ बस्न पाइने भए ठिकै हो र, यसैमा यहीँ बस्न पाइने भएदेखि त।
के यो त आफ्नो घर हुनाले जान्छ होला, यसको घर हुन्छ छ होला नि त, नत्र त बसमा पनि दिन्छन् होला। उताबाट जाउँ, त्यहाँ एउटा छ हेर्ने।
अब हामी अर्को म्युजियमतर्फ जाँदैछौँ।
त्यस्तो मान्छेहरू यो लाइटिङ साइटिङ सब निकालिरहेको रहेछ क्या, के के राखेको छ।
यहाँ सबै काम गर्ने कर्मचारी।
काम गर्ने ಅಲ್ಲಿ ಪಾಟ್ಲೆ ಸಿಗ್ತಾ ಇದ್ರಲ್ಲ ಅವರು.
ಎಷ್ಟು ಪಾಠ ನೀವು ಹೋಗಂದ್ರೆ.
के भन्छन् के भन्छन् दाइ, म त यिनीहरूको सबै बुझ्छु।
अब भाषा बुझिँदैन, अर्लारे गर्लारे गर्छन्, नत्र भने त सोध्ने विचार थियो यसको बारेमा वृत्तान्त। यिनीहरूको भाषा बुझिँदैन, अब हामीहरू आफ्नै भाषामा हिन्दी बोल्थे, नबुझ्ने रहेछ।
हिट सिल्ड रहेछ दाइ त्यो, हेर न, PSLV hit shield.
Hit सिल हो यो, हिट सिल।
भन्नाले गरम नहुने होला क्या, युद्ध भएपछि केही होला, गरम हुँदैन। यस्तो जराहरू है यो। के रुख हो दाइ यो?
यो बरपिपल जस्तै छ के अरे, बरपिपलै हो।
होइन होइन,
यस्ता जराहरू त बरपिपलको हुन्थ्यो हो।
जरा त तर पात छैन त त्यसमा।
Garden, very nice garden. बनाउन मिल्छ कि नै भिडियो? फेरि मिल्छ?
यहाँ धेरै।
यो मिसाइल
यहाँ छ history of HAL भन्ने छ, Hindustan Aeronautics Limited.
GS missile, यो hull protection in gasoline mechanal program. यसको यो मिसाइलको बारेमा पुरै डिटेलहरू दिइरहेको छ यसमा।
सेठ वालचन्द हरिचन्दले चाहिँ 1982मा यिनी जन्मिया रहेछन्। यिनले चाहिँ बनाएर रहेछन् कि HAL limited, Hindustan Aeronautics Limited. HAL भनेको हिन्दुस्तान एरोनोटिक्स लिमिटेड रहेछ। The beginning of यिनले चाहिँ बनाएर रहेछ
ए
1940मा। सोच्नु त दाइ, 1940मा सुरुवात भएको रहेछ।
ब्रिफिङ, उतापट्टिको ब्रिफिङ गर।
Important milestones of HAL. एचएएलले बनाएका महत्त्वपूर्ण चिजहरू के के हुन् त, कहिले बनायो, के के बनायो महत्त्वपूर्ण। हेलिकप्टरदेखि लिएर फाइटर जेटहरूदेखि लिएर यो चाहिँ हाम्रो फ्लाइट अफ HAL Sky Hawker helicopter 2010मा बनाएको रहेछ त यो। इन्फर्मेसन युवाला अस्ति न्युजमा आयो। Air Chief Marshal Arup Kama milestones. Location of HAL division. HAL division इन्डियाभरि कहाँ कहाँ रहेछ त? दिल्ली, लखनऊ, कानपुर, कोरबा, गोरखपुर, कोरापुट, विशाखापट्टनम, हैदराबाद, बेङ्गलोर, चेन्नई, नासिक, मुम्बई। Transport aircrafts. Twin turbo fan होला यो कत्रो हुन्छ है दाइ, यो वाला ठुलो हुन्छ नि होइन?
ट्विन टर्बो।
Multirole transport aircraft 100 seaters भन्ने सिभिल ट्रान्सपोर्ट एयरक्राफ्ट रहेछ।
ल एक ठाउँको सिद्धियो, अब बाहिरको टक्क फुहारा पानीको त्यहाँ। हेलो खरा खरा भन्छ नि के
बनाएर राखेको छ, ठुलोवालाको सानो बनाएर राखेको छ है। G9 fighter.
यो जो तलको म्युजियमहरूमा ठुलो छ तिनीहरूको चाहिँ सानो बनाएर।
होइन, फाइटर जेट जति छन् इन्डियामा पहिलाको फाइटर जेटहरूको सानो सानो मोडल।
ए जति पनि जेटहरू छ तिनीहरूको सबै यो बनाएर राखे होइन।
आएर हेरेको HAL। Prime Minister of Poland in HAL 13 1957। विभिन्न देशका ठुल्ठुला मान्छेहरूका आएर हेरेको, भिजिट गरेको ठाउँ। यो पनि ग्लाइडर हो, ट्रान्सपोर्ट।
भारतीय वायु सेवा।
टिकटक लाइफ रमाइलो हुन्छ आएर, टिकटक लाइफ रमाइलो हुन्छ आज। 1971देखि 1980का फाइटरहरू।
ए, 1971 1980सम्मका फाइटर।
1981देखि 1990, 1991देखि 2000का। तर त्यो जमानामा पनि यस्ता फाइटरहरू हुन्थ्यो।
ल,
फाइटर।
यी फाइटरहरू भनेको धेरै पुरानो हो। यिनीहरूको चाहिँ नि सबै डेमोहरू बनाएर चाहिँ नि राखेको छ। यसमा जति पनि युज भएका भारतीय वायुसेना निगमले जति पनि युज गरिराखेको थियो ती सबै चाहिँ विमानहरूको चाहिँ नि डेमो यिनै हुन्। अनि यहाँ अब
हाम्रो नेपाली देख्छ त, हाम्रो राजा किङ वीरेन्द्र एन्ड क्विन।
हाम्रो वीरेन्द्र सरकार पनि हुनुहुन्छ यहाँ। यहाँ हाम्रो वीरेन्द्र सरकार।
J.R. Kapoor GM explaining details to King Birendra and Queen Aishwarya of Nepal. 1976को कुरा रहेछ।
अब
अब हामी 1981देखि 1990सम्मको आएर।
अब 1990मा बनेका विमानहरूमा हामी जाँदैछौँ यो उसमा। 1990मा इन्डियामा यस्तो विमानहरू बनेको थियो। धेरै राम्रो राम्रो छ, सबै फाइटर विमानहरू हो।
जगुआर चाइना।
ल, तपाईँहरूलाई यहाँसम्म देखाइयो। अब
2000सम्मका।
2000मा
लक्ष्य टार्गेट एयरक्राफ्ट, पाइलटलेस रहेछ यो, मिसाइल टाइपको है, पाइलटलेस लक्ष्य टार्गेट एयरक्राफ्ट, टार्गेटमा गएर हिट गर्ने आफैले, पाइलट।
यस्तो रहेछ। 2000मा बनेका फाइटरहरू, युज भएका फाइटरहरू।
यहाँ एयर सो हुन्छ दाइ हर सालको एकचोटि। यस्तो खतरनाक विदेशदेखि लिएर हर देशका फाइटर जेटहरू आए आउँछ।
ए, यो एयरपोर्टमा?
यो होइन, अझै यस्तै उता छ क्या, जहाँ एयरपोर्टतिर छ नि भन्थ्यो नि एउटा, त्यहाँ पनि छ, त्यहाँ छ क्या सबभन्दा ठुलो ग्राउन्ड यिनीहरूको।
यो हल अफ फेम हँ?
Hall of fame.
Hall of fame.
यिनीहरू हल अफ फेम क्या हो।
Hall of Fame.
ठुल्ठुला मान्छेहरू।
Retired officer.
यो मान्छेले चाहिँ थाहा छ एचएएलको भिजन के बनाएको अनि भिजन।
यो के, यो यिनीहरूले पाएको यो पुरस्कारहरू हो?
एचएएलले पाएको।
कस्तो यिनीहरूले यसरी चाहिँ पाएको चाहिँ बुझाएर जाने रहेछन्, म्युजियमहरूमा राख्ने रहेछन् यिनीहरूले आफूले पाएको।
पहिला पुराना पहिल्यै पाएका होला, जस्तो 2004 को छ जस्तो त्यो होइन, पुराना पुराना। फर्स्ट फ्लाइट अफ IGT 2003मा चलाउने वाला पाइलट।
के अरे
यो IGT भन्ने फाइटर जेट चलाउने होला पहिला 2003मा चाहिँ IGT flight.
यो फर्स्ट होइन, फर्स्ट फ्लाइट गरेको Indian navy लक्ष्य।
मोदीजी पनि देख्दो रहेछ। सेटेलाइट।
अघि नै देखाइसकेँ मैले तपाईँहरूलाई, यो मिसाइल हो, यो मिसाइल। यति नै हो नि।
अब यति नै
अब हामी लाग्यौँ गोइङ टु the ओ ल्याउँ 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 ल्याउँ
ल्याउँ त, छोड्ने कुरै हुँदैन है।
अक्षनगर। हामी अक्षनगरतिर जान्छौँ अब।
लास्ट च्यातिएको लाइट छ यार।
न काम चलाऊ। ओ मिसाइल। यो झन्डाहरू फहराएर आइरहेका छन् सबै फोर्सहरूको। यतातिर सेक्युरिटी अफिस, सेक्युरिटी गेट हो यो। यो चाहिँ जुन हामीले भित्र म्युजियमभित्र गएर चाहिँ तपाईँहरूलाई देखाएको थिएँ, त्यो म्युजियम हाउस हो यो। यो उ गर्नु, त्यो सेभ गर्न।